नमस्कार साथीहरू, केही दिन अगाडि मैले प्रदेश नम्बर १ को समस्याहरूको चर्चा गरेको थिएँ। त्यस भिडियोमा तपाईहरूले धेरै राम्रो प्रतिक्रिया दिनुभएको थियो। साथीहरू, प्रदेश नम्बर १ को समस्यापछि अब यसै क्रममा प्रदेश नम्बर २ को पालो आएको छ। त्यसैले आजको यस भिडियोमा प्रदेश नम्बर २ को समस्याहरूको चर्चा गरौँ। साथीहरू, प्रदेश नम्बर २ नेपालको दक्षिणी भागमा रहेको नेपालको सबैभन्दा होचो प्रदेश हो। नेपालको सबैभन्दा होचो भाग मुख्यपट्टि मुसर्निया पनि यसै प्रदेशमा रहेको छ। मुख्यपट्टि मुसर्नियाको उचाइ मात्र 59 मिटर रहेको छ। अब चर्चा गरौँ यस प्रदेशको समस्याहरूको। साथीहरू, यस प्रदेशको सबैभन्दा ठुलो समस्या हो प्राकृतिक विपत्ति। यो प्रदेश होचो भएकै कारणले यहाँ वर्षेनी धेरै बाढी आउने गरेको छ। यस प्रदेशमा धेरै पहाडहरू नभएको कारणले पनि यहाँ पहिरोको त्यति समस्या रहेको छैन। यस प्रदेशमा हरेक वर्ष भारी मात्रामा वर्षा हुने गरेको छ। यस प्रदेशमा वर्षा नभए पनि यस प्रदेशको प्राय सबै खोलाहरू पहाडबाट आउने भएको हुनाले पहाडमा वर्षा भए पनि यहाँ बाढी आउने गरेको छ। यसै प्रदेशमा रहेको कोशी, कमला, बागमती, बकैया, रातु र लखनदेही खोलाले वर्षेनी धेरै मानिसको ज्यान लिने गरेको छ। यसैगरी यस प्रदेशको अर्को समस्या हो सम्पत्ति असमानता। यस प्रदेशका धनी मानिसहरू धेरै नै धनी र गरिब मानिसहरू धेरै नै गरिब रहेका छन्। राष्ट्रिय योजना आयोगको अनुसार यस प्रदेशको 48% मानिसहरू गरिब रहेका छन्। यसैगरी यस प्रदेशको अर्को समस्या हो जनसङ्ख्या। यो प्रदेश क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो प्रदेश भए पनि जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश हो। यस प्रदेशको जनसङ्ख्या 54 लाख रहेको छ भने जनघनत्व 560 मानिस प्रति वर्ग किलोमिटर रहेको छ। जनघनत्वको हिसाबले पनि यो प्रदेश नेपालकै सबैभन्दा ठुलो प्रदेशमध्ये एक हो। यस प्रदेशमा नेपालको पहिलो प्लान्ट सिटी भए पनि यहाँ धेरै अनियोजित सहरहरू पनि रहेका छन्। जनसङ्ख्या धेरै भएको कारणले नै यसो हुन पुगेको हो। साथीहरू, यस प्रदेशको कृषिमा धेरै सम्भावना रहेको छ। यो प्रदेश नेपालको कृषि उत्पादनमा अग्रज स्थानमा आउँछ। यस प्रदेशको 54% क्षेत्रफलमा कृषि गर्न सकिन्छ। यस प्रदेशले नेपालको कुल कृषि उत्पादनमा एक्लै 13% योगदान पुर्याउँछ। त्यसो भए पनि यस प्रदेशबाट कृषि उत्पादन भने मजाले निर्यात हुन सकेको छैन। यस प्रदेशले कृषि उत्पादन निर्यात गर्न सक्ने हो भने यस प्रदेशको साथसाथै समग्र नेपाललाई धेरै नै फाइदा हुनेछ। यस प्रदेशका कृषियोग्य जमिनमा पनि अचेल घर बनाउन थालिएको हुनाले यहाँको कृषि उत्पादनमा भारी गिरावट आउन सक्छ। यसैगरी यस प्रदेशको अर्को समस्या हो बिजुली उत्पादन गर्न नसक्नु। साथीहरू, यस प्रदेशमा पहाडहरू नभएको कारणले जलविद्युत आयोजना बनाउन त्यति सजिलो छैन। त्यसैगरी यस प्रदेशले त्यति धेरै जलविद्युत उत्पादन गर्न सक्दैन। जलविद्युत उत्पादन गर्न नसके पनि यस प्रदेशले अरू तरिकाबाट विद्युत उत्पादन भने गर्न सक्छ। यसको ज्वलन्त उदाहरण सोलर एनर्जीलाई लिन सकिन्छ। यस प्रदेशमा धेरै सोलर प्लान्टहरू बनाइने हो भने सोलर एनर्जीमा यस प्रदेशले ठुलो सम्भावना बोकेको छ। यसैगरी यस प्रदेशको अर्को समस्या हो डेङ्गु। हाल नेपालमा कोरोना भाइरसको सङ्क्रमण बढे पनि डेङ्गु भने वर्षेनी आउने गरेको छ र यस प्रदेश पनि यस रोगको शिकार हुन्छ। यस प्रदेशमा मुख्य गरी तराई भएको कारणले धेरै लामखुट्टे हुने गरेको पाइएको छ। साथीहरू, यसैगरी यस प्रदेशको नभए पनि प्रदेश सरकारको समस्या हो पटक पटक केन्द्र सरकारसँग हुने झगडा। अरू सबै प्रदेशमा नेकपाको सरकार र केन्द्रमा पनि नेकपाकै सरकार भएको कारणले केन्द्र सरकारको अरू प्रदेशसँग झगडा नभए पनि यस प्रदेशसँग भने सानो सानो कुरामा झगडा हुने गरेको छ। केन्द्र सरकारले यस प्रदेश सरकारले लिएको धेरै निर्णयमा हस्तक्षेप गर्ने भएको कारणले पनि निकै नै झगडा हुने गरेको छ। साथीहरू, यो त थियो प्रदेश नम्बर २ को केही समस्याहरू। तपाईहरूलाई यस प्रदेशको अरू समस्या पनि थाहा भएमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै। प्रदेश नम्बर २ नेपालकै सबैभन्दा होचो प्रदेश हो। प्रदेश नम्बर २ को मुसर्निया सहर नेपालकै सबैभन्दा होचो ठाउँ हो। यसबाहेक प्रदेश नम्बर २ मा कुनै पनि प्रकारको पहाड र हिमाल छैनन्। यो कुराले प्रदेश नम्बर २ लाई धेरै फाइदा दिए पनि यो प्रदेश अझै पनि अगाडि आउन सकेको छैन। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव पनि प्रदेश नम्बर २ मै जन्मिएका थिए। डाक्टर रामवरण यादव मात्र नभएर भगवान रामको पत्नी सीताको जन्मस्थान पनि प्रदेश नम्बर २ मै अवस्थित छ। सीताको जन्मस्थान प्रदेश नम्बर २ को राजधानी जनकपुर हो। साथीहरू, नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको 14 जिल्लामध्ये 8 जिल्ला त केवल प्रदेश नम्बर २ मा छन्। ती 8 जिल्लाहरू पर्सा, बारा, रौतहट, सर्लाही, सिराहा, धनुषा, सप्तरी र महोत्तरी हुन्।